10 दिनपछि फेला पर्यो युवकको शव। गत 8 मार्चको दिन दक्षिण सिक्किमको जोरथाङ र मल्ली बीच वाहन दुर्घटनामा परेर मृत्यु भएका एक व्यक्तिको शव 10 दिनपछि हिजो फेला परेको छ। माछा मार्न रङ्गीत नदीमा गएका कुनै एक व्यक्तिले माझीटार आउटपोस्टमा सूचना दिएपछि पुलिसले कुहिएको अवस्थामा शवलाई आफ्नो अधीनमा लिएको छ। डान्स एनर्जी पावर हाउस मुनतिर रङ्गीत नदीमा केही कुरा कुहेको तीखो गन्ध आएपछि ती मछुवारेले नजिक गएर हेर्दा एक युवकको शव देखेका थिए। उल्लेखनीय छ, त्यसै ठाउँमा 8 मार्चको दिन एउटा ट्रक दुर्घटना भएको थियो जसमा चालक बिट्टु दासको मृत्यु भएको थियो। ट्रक दुर्घटना भएकै ठाउँमा फेरि एउटा शव फेला पर्दा जोरथाङ पुलिसले यस घटनालाई 8 मार्चको ट्रक दुर्घटनासित जोडेर जाँच अघि बढाएको छ। यसै क्रममा पुलिसलाई प्रारम्भिक जाँचमा थाहा लागेअनुसार 8 मार्चको दिन मल्लीदेखि जोरथाङतिर गइरहेको ट्रकमा चालक लगायत अझ एकजना व्यक्ति सवार थिए। तर दुर्घटनास्थलबाट पुलिसलाई चालक बिट्टु दासको मात्र शव फेला परेको थियो। त्यस समय कसैलाई पनि ट्रकमा अझै एक व्यक्ति सवार थिए भन्ने कुरा थाहा थिएन। अर्कोतिर धेरै खोज्दा पनि त्यस समय पुलिसलाई दुर्घटनास्थलबाट चालक बाहेक अरू कसैको शव फेला परेको थिएन। पुलिसको जाँचमा त्यस दिनको ट्रक दुर्घटनामा मृत्यु हुने तथा हिजो शव फेला परेको व्यक्तिको परिचय नाम्ची जिल्लाको मल्ली गुम्बा डाँडा निवासी 36 वर्षीय श्यामकुमार राईको रूपमा प्राप्त भएको छ।